सुँगुर हेर्न जानु पर्यो है। ए वासो चाहिँ के छैन अब चाहिँ नि।
इसे कानो छिनी चण्डी पूर्णिमा देमो चाहिँ चण्डी पूजा जाक पाम बाबु।
ज्यू ज्यू
अनि वा इनाले
चाँदीको रिसी रिसा त्यहाँ मसेछु। आदि बेरी राले त बेचो कुरा जाउला पहिला बुढा पाका कोही है।
ज्यू। ए
के अति
जम्मा कनराले
राले अनि म यो चाहिँ प्रसाद र ओलो फेरि
प्रसाद
सुँगुर चल्दैन, त्यही भएर यो चाहिँ मेरो प्रसाद ग्रहण हो।
पोखरा है। ए यो कुवाराहरू ल प्रसाद यसमा। पुर्खादेखि नै हाम्रो बाजे बराजुहरूदेखि नै एकदमै सदियौँदेखि नै चाहिँ यो चण्डी पूजा गर्ने चलन रहेको छ। चण्डी पूजा भन्नाले हामीले यो चाहिँ वैशाख पूर्णिमाको दिनलाई चाहिँ हामीले चण्डी पुर्णे अथवा चाहिँ चण्डी पूर्णिमा पनि भन्ने गर्छौँ। र चण्डी पूर्णिमाको दिनमा चाहिँ हामीले चण्डी थान बनाएर पूजा गर्ने ठाउँ बनाएर चाहिँ पूजा गर्ने गर्छौँ। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो युट्युब च्यानलमा आजको यो भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने विश्वास पनि लिएको छु। अहिले चाहिँ मेरो हातमा यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ दुई पोका चामल छ। यसमा चाहिँ यो चाहिँ हाम्रो अनि दिदीहरूको यो चामल चाहिँ के हो भने हाम्रो अक्षता चामल हो। विशेष गरी हाम्रो गाउँमा चाहिँ अहिले चण्डी पूजा, जसलाई हामीले चण्डी पुर्णे पनि भन्छौँ अथवा चाहिँ वैशाख पूर्णिमाको दिन चाहिँ हामीले वर्षेनी यो पूजा गर्ने गर्छौँ। र यो पूजाको लागि चाहिँ म चाहिँ अहिले सबैजना मिलेर गाउँको सबैजना चाहिँ दाजुभाइहरू मिलेर अहिले चाहिँ माथिल्लो ठाउँबाट अलिकति यो गाउँभन्दा परतिर पारीतिर चाहिँ यसको थानहरू जसलाई हामीले पूजा गर्ने ठाउँ भन्छौँ, थान बनाएर चाहिँ राख्नु भएको छ त्यहाँनिर चाहिँ है। अब त्यसमा जाँदैछु। चण्डी पूजाको बारेमा के हो चण्डी पूजा होइन, चण्डी पूर्णिमा के हो, किन मनाउँछौँ हामीले, मगर समुदायमा चाहिँ यसको के महत्त्व छ, अथवा चाहिँ हामीले चाहिँ अथवा हामीले मात्रै नभएर अरू समुदायले चाहिँ के कसरी मनाउनुहुन्छ भन्ने सबै कुराहरूको बारेमा चाहिँ डिटेल जानकारी दिने कोसिस गर्नेछु आफूसँग भएको जानकारी। र यहाँ भएका चाहिँ हाम्रा दाजुभाइहरू अथवा चाहिँ बुढापाकाहरू जो हुनुहुन्छ उहाँहरूको अनुभव पनि हामीले सुन्नेछौँ। त्यो सम्पूर्ण दृश्यहरूको लागि चाहिँ भिडियोसँगै रहनुहोला। र आज विशेष गरी यो सुँगुर चाहिँ एउटा सुँगुर पनि पूजा गर्ने र अहिले अब कसको के के भाकल के हुन्छ होइन, चण्डी पूर्णिमामा चाहिँ पूजा गर्ने जुन हुन्छ त्यो सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्छु। भिडियोसँगै रहनुहोला। अब म यहाँबाट निस्किँदै अब त्यहाँनिर चाहिँ विशेष गरी यो सुँगुर पूजा, विशेष गरी यो सुँगुर पूजा गरेपछि चाहिँ सबै पकाएर सबै चाहिँ भुटुवा गरेर होइन यो प्रसादी खाने चलन छ। र बाँकी रहेको चिजहरू चाहिँ घर भाग लगाएर कतिजना के छ त्यो सबै भाग लगाउने चलन चाहिँ पहिल्यैदेखि थियो। त्यो के कस्तो हुन्छ दृश्यहरू देखाउँछु, भिडियोसँगै रहनुहोला। अब लाग्दैछु है त ल। अहिले चाहिँ म घरभन्दा अलिकति माथितिर यो हाम्रो बाजेको घरमा है आइपुगेको छु, जो चाहिँ अहिले फलाग्ने बाजे पनि हुनुहुन्छ र उहाँसँग पनि अब एकछिन कुरा गर्छु के छ तयारी होइन। अनि त्यसपछि सुँगुर चाहिँ हाम्रो माथितिर रुवाले बाजेहरूको चाहिँ माथितिर चाहिँ यो रुवाले बाजेहरूको घरमा चाहिँ सुँगुर लिन चाहिँ केटाहरू गइसकेको छ अरे। अब चाहिँ यहाँ बाजेले के कस्तो चाहिँ यहाँ यतातिर चाहिँ गर्नुभएको छ होइन, त्यो पनि देखाउँछु म, आउँदै गर्नु होला। अब गाउँमा चाहिँ अहिले तयारी हुँदैछ। ल बाजे पनि यहाँ हुँदै हुनुहुँदो रहेछ। बाजु झोरले बाजु, ओहो तयारी छान्नुहुने बाजे है,
जरा बाबु जरा जरा अब थानला ख्योगी तयारी सान्चले बाबु थानला ख्योगी तयारी सान्चले।
माथि थानमा जानलाई बाजु होइन,
अनि फेरि इसे कानुन थानको लागि चाहिँ सामग्री तयार जाइक म अब यहाँ यसो सामग्री चाहिँ काठ भाँडा कानखि थान लानु कि तकरी है त।
तयार जानुले बाजु। ए अनि हिकाटले बाजे खोइ हिना हियाले इसे डाब्या
इसे चाहिँ पुलिसको चाहिँ दाबे हाले, पुलिसको तिर दाबे हाले, पुलिसको डन्डी हाले।
ए आले आले
यसे चाहिँ कानुन भुयरबाजीको चाहिँ कानुन भगवानले कराउँछ।
ए
मगरको भगवान चाहिँ भुयरबाजी छन्, त्यहाँ बमनको भगवान चाहिँ राम लक्ष्मणको छन् नि।
आले आले आले
वत्सम्म चाहिँ कानुन र कानुन सुरु कामले कानुन जातले वत्सम्म चाहिँ कानुन भगवानको चाहिँ कानुन राजाको चाहिँ मेको पुलिस दमसा चौकी हसे चौकी चाहिँ खाएका मेको चाहिँ मध्य चाहिँ पुर्खङ मेको कि चौकी छैन चाहिँ कानुन रोग रोडी के हसे बाजी देउता मन्दिर चाहिँ पन्ता फेरि इसै रोग रोडी के लागि चाहिँ कानुन चण्डी पुण्य मेको सिपाही हालेका कानी राजाको ठोक्ना भुयर पूर्ण पूजा किन्नु लामाङ कानी चाहिँ देब्रेपट्टि डाले क्या यसको के किन अक्षताको ले छुरो अक्षता छुरोको ढाँजको बर्तनको यी इते देउ साट र करे के बाघ लेछ कहीँ हो यसै चाहिँ ल
ज्यू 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 ए ए ए ए डाके बाजे है। अच्छा त छोरोले ए साटरले क्याले कहीँ है। ओहो साथै ल यहाँ चाहिँ हाम्रो बाजु एकदमै कलाको चाहिँ धनी पनि हुनुहुन्छ है। अब कलाको गलाको भनौँ न, अब सबै चिजको चाहिँ अब एकदमै धनी हुनुहुन्छ उहाँ चाहिँ। अब यहाँ उहाँले बनाउनु भएको यो सबै चिजहरू आज चण्डी पूजाको लागि विशेष गरी यो सम्पूर्ण यो सामग्रीहरू उहाँ आफैले बनाउनु भएको र अहिलेको मूर्ति पनि त्यहाँनिर गएपछि हामीले मूर्ति पनि देख्न सक्छौँ। मूर्ति बनाउने नि उहाँ नै हुनुहुन्छ। अब त्यो सम्पूर्ण दृश्यहरू हेर्नको लागि चाहिँ भिडियोसँगै रहनुहोला। हामी चाहिँ अहिले चण्डी पूजाको लागि तयारी गर्दैछौँ। दिदी यता हुनुहुन्छ, दाइ चाहिँ मान्ने दाइ ए अहिले आउनुहुन्छ? ए ल बाजे अब निस्किने है।
ल हस्,
ल अब जाउँ ल, अब त्यहाँ गएर अब त्यहाँको दृश्यहरू देखाउँला है त। ल ल साथीहरू, फाइनली म चाहिँ अहिले यो हाम्रो बाजेहरूको घरमा आइपुगेको छु है, जसमा चाहिँ हाम्रो यो आज पूजा गर्ने यो सुँगुर छ।
ल ल
सुँगुर चाहिँ अहिले अलिकति बाटोभन्दा परतिर छ अरे। यो चाहिँ हाम्रो बाजेहरूको घर हो। हाम्रो आज पूजा गर्ने सुँगुर चाहिँ ऊ त्यहाँ योभन्दा उतातिर खोरमा रहेछ। यो चाहिँ वा हेरौँ है साथीहरू, ल सुँगुर। दाइ कुस्याले वा चाहिँ पूजा के रहेछ? चिसाले? ए को इसे ए चिसाले? ओहो वा चाहिँ कहाँ लेछ दाइ? उसे बोचोरो कुसे अगाडिले दाइ इस्याले के होस्याले कुसे मिजारले काठा काठा हुनाले?
काठा काठा छासा दिनु फरक ले हो।
ए होसे चाहिँ बुङ्गुरले है।
बोच नुनि रा माके रा इनु लाम
इसे चाहिँ यो डल्लो डल्लो रहेछ, डल्ले खाएन कि दाजु बाजे है
अहिले अरू जति चाहिँ करो है टाटा जना बान्मे लङ्ग यसै चाहिँ कनि चण्डी पुर्णेको लागि निम दाचाले निम दाचाले ल यस कान पूजा जतन कि इसिनाले चाहिँ
लागि नै इमडा चाहिँ किन डरेको? ए ल अब आलाङ थाना नुना कि पूजा पछि है।
अहिले थाना पूजा
ल सुँगुर समात्नको लागि चाहिँ तयारी हुँदैछौँ है। सुँगुरमा चाहिँ अहिले भाइहरू केटाहरू आएर चाहिँ यहाँ टक्क अब चाहिँ समात्न तयारी हुँदैछ है त। ल ल अब चाहिँ बुङ्गुर सुँगुर सुँगुर वा ल कान्छ अब घोकेर है।
वा दाजु ल तनको दाजु यहाँ खास।
ए ल मामा कुसे चिजमा हाले मामै कुडी तर धार्ने ले खोइ ले हो गोरा 20-25 त ले कि किमाले।
आले चित
आया जुवाकी सम्म छन् यहाँ यी बासी छ एक दिन भोलिमा छन् यी चाहिँ यीको चाहिँ सही छैन चाहिँ।
अहिले चाहिँ यता सुँगुरलाई चाहिँ अहिले बाँध्ने कामहरू भइरहेछ है। सुँगुरलाई बाँधेपछि अनि हामी चाहिँ यताबाट हुँदै सर्टकट हुँदै हाम्रो थान भएको ठाउँ चाहिँ अलिक उतातिर छ परतिर, थानमा जान्छौँ। थानमा गएपछि बल्ल पूजाको चिजहरू यो जुन चण्डी पूजाको कुराहरू सुरु हुन्छ होइन। भिडियोसँगै रहनु होला, दृश्यहरू एकदमै रमाइला छन्। बाँकी दृश्यहरूको लागि चाहिँ स्टे ट्युन गाइज है त। ल ल वा आलाम कि फेरि अब ल
युवराज के असर पऱ्यो अझ यहाँ पऱ्यो चाहिँ अगाडि बोल्नु युवराज।
ल ल ल अब वासो चाहिँ के छैन अब चाहिँ नि ए इलाज फेरि मकैको लतपतै पारले फेरि
वासी छन नि। ए हुन्न
कान्छा कतिको गरमा छ
ठिक ठिक है दाइ।
है।
हजुर
ए अब आजको भान्सेहरूदेखि लिएर जम्मै ल भदै अब वहीँ है।
ल छाने पुसेन के से वासा जाब के पाराले के ढाक आले जा
खै हियाले पाराले कि पाराले से ढगाले? ए ल ल वहीँ भदै ल न कुटिनुले भदै इट्यो न कि कुटिनु?
ना इटिन के ले।
ए ल ल भदै है त ल आलाङ डुबै ल। सुँगुर चाहिँ लगिसकेको छ है। अब हामी चाहिँ यताबाट सर्टकटको बाटो हुँदै यहाँबाट यसरी चाहिँ हामी जाँदै उता थानमा चाहिँ पुगेपछि म दृश्यहरू देखाउँछु। स्टे ट्युन गाइज है त। ल यो हाम्रो पूजा गर्ने ठाउँ थान भएको ठाउँमा चाहिँ आइपुगेको छु है। अब यतातिर चाहिँ हाम्रो सुँगुर ल्याउने मामाहरू भाइहरू पनि पुरै आइसकेको छ यतातिर। अब हेरौँ। ए ल बाइक उतातिर चाहिँ उता बाइक चाहिँ उकालोमा चढ्न नसकेको अवस्था छ है। हेरौँ हेरौँ। ल मामा अब के अरे सुँगुर आइसकेको है, कहाँ उता राख्नु भएको छ?
हजुर उता राख्यो
ल यो चाहिँ हाम्रो पूजा गर्ने ठाउँ। ल है बाइक अब ल आयो उकालो उकालो ल। खोइ बाइक आउन यति अप्ठ्यारो छ यहाँ। पहिला चाहिँ यो पानी नपर्नुभन्दा चाहिँ अगाडि राम्रो थियो, पानी परेपछि अहिले अप्ठ्यारो रहेछ यसमा। ल अब पूजाको लागि थानमा अब सजावट।
यस्तो खतरा ल्यायो हुन्न
पहिला त राम्रो थियो बाटो होइन बाबु,
राम्रो थियो अहिले अस्तिको अलिकति हिउँदे अधिवेशनको पानीले।
पानीले गर्दाखेरि पानीले गर्दैन।
हजुर
खोइ यसमा यी दाउहरू यसमा रहेछ। ओहो ल यसमा तेलदेखि लिएर अचानो परिकारहरू के के छ यसमा? ल नुन र प्याज होइन।
हजुर
ल भदैले के हो कापीमा त्यो लेख्ने हो चामल।
हजुर
ल भदै यो हाम्रो यो।
हस्
हाम्रो र अनि हाम्रो ठुलो दिदीहरूको। ल अब चाहिँ बिस्तारै पूजाको लागि चाहिँ तयारी हुँदैछ होइन। अब यहाँ पछाडितिर चाहिँ हाम्रो बाजु, पुजारी बाजु भनौँ है, बाजु हुनुहुन्छ, उहाँसँग नै कुरा गर्छु म चाहिँ अगाडितिर के छ तयारीको बारेमा चाहिँ। बाजु त हामी अब थानमा आइपुग्यौँ होइन। अब हिकुटाले यिनीहरू तयारी चाहिँ कुजातमा हियाले ल डेनी बाजु ल।
आले बाबु इसे कानो छिनी चण्डी पूर्णिमा देमो चाहिँ चण्डी पूजा जाक पामी बाबु।
ज्यू ज्यू
अनि वा यिनीहरूले तर इसी भन्दा अगाडि काने चाहिँ कानो राजा कानो धर्म संस्कार अनुसार कानो भगवान्के चाहिँ पहिला भौजामे गए इसी ठोक्ना दोरी तना हुनु भनेले कहाँ वाले टुङ्गा काम चाहिँ कानो भगवान्को ला परिले इसी भन्दा अगाडि कात पूर्णिमा अगाडिपट्टि कानो भएर पूर्णिमा निम्या इसी मूर्ति कानो भएर बाजु गले जाजा मिजा राले छ र कानो बुढा बढी बाजु देऊ अर्को एक दाँत चलिस लट्ठी त्यही पनि यसो लट्ठी माडाम्या ए बुढा बुढीको बच्चा तोडिकि कुची कुची वर यिनीहरू लट्ठी दराल छ।
आले ज्यू ज्यू यहाँ ज्यू ज्यू हजुर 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 ज्यू हजुर ज्यू हजुर
यसी मूर्ति आले कानो भुयार बाजुको मूर्ति कानो जाति हिजा म्यादिना चाहिँ आङ्गीले यिनीहरू काने पुरो फोटो चाहिँ काने चाहिँ कलर मजा मी कलर मजा ल्याएर यसै चाहिँ फेटा म कानो चलनाले खानु मगर जाति चाहिँ राजाको यसो फेटा म तना चाहिँ कारण नै काने चाहिँ लर्फु यसो फेटा स्यामले र यसै बुझिहाले यसै बाजेले भुयार बाजेको यसको
यसै हजुर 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 ए बुझ्यो बुझ्यो फुलीहरूले है।
फुलले अनि यिना सिका मालाले यिना फेटा भूमि बुझे बाजेको रेजा बुकिले छ कानुन धर्म संस्कार अनुसार कानुन जाति इतना डुब्चले छ फुली बुझे भूमि यसको कि काने भोगजान भ्या अब यसको भोगजानदेखि हिँडेदेखि यसको चाहिँ सिपाहीको डाकिले छ यसको राजा रानीको कानुन धर्म कर्म अनुसार चाहिँ करङचो चाहिँ देउता यसको कानुन भुयार मन्दिर त्यहाँ मगर कानुन भुयारको चाहिँ मगरको इटुदेखि खेउ हुनु कानु लिट बाहिर खेउ हुनु न चाहिँ दायाँपट्टि चाहिँ कानुन छिनी पूजा के छो भन्नु कानुन थानले छिनी इसी
ज्यू ज्यू कानु भुइँहरूको ज्यू ज्यू आले कानु थानले बल्ल होला है। यसो चाहिँ कानु
चाहिँ कानु चाहिँ मूर्ति जुन सिपाहीले यिना तररले यसको यिना मूर्ति तरर्नाले यिना यसको चाहिँ लट्ठे टेढी क्याले र पुलिसको अगाडिपट्टि न अधिकृतको खडा नु न चाहिँ मुद्दा साट्के देउनु न चाहिँ ठेकिहाल के बाउला त काने यसो ठेकिहाल नखि बल्ल ए फल्ने भन्ने त जता गई होस् कि मुद्दा जुत्ताले देउल त होच्छामा ठेकी दाजो यसो चाहिँ होस् बुढियाको ल्या हो लाउर्या बर्मीको हाल साथ या कि दाजोले छ र यसको मेक इच्यो राज है सिपाहीको कि यसको चाहिँ पुलिस छन करा छन म्यान छन यसको सिपाहीको लागि लट्ठे डुम कि इत्त चाहिँ लट्ठे
हजुर ज्यू ज्यू ए ए ए ए माझ के ए ज्यू ज्यू ए ल कराङ चाहिँ इतिहास लेछ बाजे है।
यिना चाहिँ काने होसे चन मिनी तना चाहिँ वा चाहिँ काने यिना चाहिँ भोग्याले र भोग्याको चण्डी छन् छिनी
ज्यू ज्यू अब यिना चण्डी चाहिँ कानी यिना भोग्या के पूजा क्या।
पुनाना साउ
ए ल
र
पाल्नुभन्दा अगाडि नै
ल ल ल
इसी मूर्ति खाँचो गानाले निसोटा मूर्ति खाँचो गाना ल है ल मिनी तना चन
मूर्ति खास र यसको नाले कानो बाजे चाहिँ पुजारी मात्रै माले मूर्ति खासो जम्मै कला गलाले चाहिँ भर्मे चाहिँ बाजुहरूले है। अब छिनिङ चाहिँ यिना पुजारी बाजुहरूले कानो वाक चाहिँ यी लाग्ले लाफाको है। हाम्रो सुँगुर चाहिँ यहाँ छ। अब हाम्रो पुजारी बाजेदेखि लिएर हाम्रो खोइ कुवाराहरू खोइ बाबु कुवारा हो, अर्को एकजना कतिजना कुवारा?
खोइ अर्को बाबु खोइ कुमार बानी
दुईजना होइन।
कल अनि त्यहाँ समितिको अध्यक्ष सचिव हामी ल अध्यक्षज्यू उहाँ हुनुहुन्छ।
अनि हाम्रो के छ यो हाम्रो समितिको ए हाम्रो जेठानजी है।
पुजारी
हजुर, म
ल
अनि कुमार
चाहिँ सचिव
अनि यता सचिव ल
अनि
हामी
ल उहाँहरूकै सक्रियतामा यसरी यहाँ चाहिँ थानसान बनाएर है यसमा चाहिँ जे होस् हाम्रो संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ सबैजना।
यहाँ सहयोग गर्ने हरेक पूजा गर्ने ठाउँमा चाहिँ पात टिप्ने हरेक गर्ने।
यतातिर हाम्रो जेठोहरू बिहानै एउटा खटिराख्नु भएको छ। ल ल
काट्नु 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 आसको आला चाहिँ भगवान रूपमा न त इसी किसिमले जेले चोर्ने आला दि जेले इसी चाहिँ छोजेले इसी पै ल धाजा बर्तन उनीहरूले ल ल
ल दादा बर्तन
भनेको छ।
त जम्मै पत्ता किन भएको न चोखो निष्ठ जान जान राम के छि वा के वा कन हो।
ल चोखोको लागि यहाँ चाहिँ जल छर्काउँदा यतातिर।
अब कनि चाहिँ कनि पूजाको थाल्छ पन्त चाहिँ जम्माको चप्पल भन्नु म पूजा कि पत्ता किन चोखो छैन ल। होला काले के त्यहाँ को ओना मोलको तोसे धेरै छ नि मजरो छ नि झन्। ल इसे चण्डी हो, इसे चण्डी छुरु जम्मला ताई बाल लङ्गा जम्मै इसे ठुक्कर छुरु नोर यहाँ ज्वादो ठुक्कर छुरु छुरु होस् होस्। ल अब यी छन्छ भन्दा कानो पूजा जाकि इना मेङ्ग्री जाकि है, अब सुरु जाकि है, इना मेङ्ग्री जाकि खाके यसै बट्टे जम्मा के अनि म पूजा जाकि यसै देउता छन् भ्या खाएका छ तर यसको बखत चाहिँ देउता छन्छ भन्दा फेरि रोग रोडी टुके। अब देउता छन्छ भन्दा रोग रोडी टुके देमन आजको देउता अलप दिछ देउताको लागि कान चाहिँ न्यान्ने बर न्यान्ने नानी भाटे ओना सिपाहीले सिपाही टुटाले नानी रोग रूढी टुटाले होस् कोही ओना जाने देवा चाहिँ आजकै दमिया चाहिँ सिपाहीको काने पूजा मे छिन्।
ए
चण्डी पूर्णिमा चाहिँ कान मगरको धर्म गर्न अनुसार चाहिँ मगरको सिपाही हाले है।
ए चण्डी पूजा, चण्डी पूजा।
ल देचो चाहिँ कानुन डिसिङकोटे बराजी दिले डिसिङकोटे बराजी दिएछ मगरको चाहिँ फेवाटाला चाहिँ 30 दिन छोरा माझीमा चाहिँ मोमो चाहिँ मुलिन मुङ्गम भएकै मोमो चाहिँ मगरको इतिहासदेखि हो चाहिँ देउता रिसिङ तनहुँ जिल्ला जन्मदैछ र कास्की जिल्लाभित्रका चाहिँ नुनखी तपस्ला छ होटो चाहिँ देश विदेश डोली चाहिँ कानुन र काठ बराजुले कराउँछ र यसै कानुन काठ बराजु र कानुन भुयार अनि कानुन चण्डी जना तिनवटा छन्। कानखटा तिन बहिनी मायोकोले कानी थान खाखेमा यसरी कानी थान खाखेले यसको सज्रेकीले यसको मूर्ति खाले र तिन बहिनी मायोको चाहिँ कान जिउँदो नै आलाप म चाहिँ कान चासम्म सिरेनमा सिमी पुर्खै पुर्खै मासिमना मुम चाहिँ देउता चाहिँ तिन बहिनी मायोकोले हके जाले कान चाहिँ मूल बराजी दिएमा कान इतिहास इतरोले चाहिँ जुन मेमे स्थानीय ठाउँ छ नि स्थानीय ठाउँले चाहिँ ठोक्न चाहिँ मूल बराजी चाहिँ मेमेलाई जाले मूल बराजीको जान्न चाहिँ कहाँ त पाँच त मन्दिर खाके बाँकीले कान इडीसम्म मन्दिर तर इतुदेखि जाँदाखेरि कान चाहिँ चट्टै मन्दिर तनाउ चाहिँ 2 वर्ष 3 वर्ष त आलापट्टि चाहिँ कानी मगरको लागि चाहिँ एकदम इता जाकी परिस्थिति चाहिँ कुरा कान तनामेले परमेश्वर कान चाहिँ लफाको झोरा है त
ए ल ल ल ल छाने छाने ल।
काट्छाले एकदमै जाकिनाले
ल अब चाहिँ हाम्रो सुँगुर चाहिँ मन्साउने बेला भइसकेको छ। बाजे अब वा मान्छेले बेला छान होइन?
पहिला गुवार कुला हालेर बाजे
छन्मे। अनि फेरि वा तारा के यो समयले किन वा तारे अगाडिपट्टि जाँदाखेरि चारवटा कुरा चाहिँ यहाँ फलाना देख्ने
इलाम बल्ल इनाम मान्छे कि? ए ल अब चाहिँ हाम्रो कुवारा एकजना कुवारा यतातिर, अर्को कुवारा है कुदेर थानमै जानु लागेको छ त।
ल रानी वा रानी
त्यो अगाडि चाहिँ
जट्ट धुप चाहिँ फोर्द मान्ने क्या यो त जामन चाहिँ नो के वर्क छ नि है। अब
विशेष
फोस्यु धोप बाजे है मेचोक
टाटा पौसी एक जे साल धुप डेले सिके है यो साल धुप चोखो ल धुप कामिन त बाबु ल
साल धोप।
समय छैन लफा अरे हेर
ल धुपको ल ल कानु बाजु बुझे त्यो चाहिँ कानु भगवान चाहिँ भएर पूर्ण दिए भएर बाजुको चाहिँ सिपाही त्यो चाहिँ नाको चाहिँ देउता बन्ने भएछ देउताको चाहिँ मात्रै हिकाम जाति चाहिँ नयाँले चाहिँ मिसाले चाहिँ कोही चाहिँ रोच सोच अनि फेरि फटा छुल्याके चाहिँ नियन्त्रण जाल त्यहाँ रोग रूढी बाहिर पाखे चाहिँ अनेक किसिमको रोग डगराले होसे सिपाहीकन चाहिँ काने चाहिँ हिँडेर तुकिदिएमा खाएको शक्ति दाजुले छ।
गराना वा फर्दाना गरा खेर मै के भन्छ करे कानी कानी माला नि है कानी कानी अर्को लाङ के इना सिन्दिले करे वा सेमा कमी के रे पूजा ना कटा के अरे इसी अलिक के थोपे गराम काई के जमके गराम पत्ता थियो भने
होचा भुयर बाजेको चाहिँ सिपाहीहरूले काने चाहिँ पूजा चाहिँ छिनी चाहिँ चण्डी पूर्णिमा छिनी घाँटो स्याच दिन्नाले है म नि घाँटो स्याच दिने चाहिँ काने मगरकै मन्डी के सर मन्डी चाहिँ अनुसार काने चाहिँ वा पूजा जाके तयार जाम दामी र काने चाहिँ वा मान्छे के तयार काने धुप यामे लो चण्डी पूर्णिमाको नाको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण कुलकी रोग रालेर रूढी रालेर नाना भाट रालेर ब्याधि रालेर नाको चाहिँ रुकुडीके नाको चाहिँ क्षमता चाहिँ अनुसार काम जाके नाको खटा चाहिँ काने 10वटा व्यक्ति जाम काने भगवान भन्ने उनीहरूको चण्डी पूर्णिमाको बखतमा चाहिँ चण्डीका चाहिँ पुलिस सिपाहीको चाहिँ तरर ठेकीदेखि लामो होस् ठेकेर काने भत्ता दाचमाले काने चाहिँ चारवटा चाहिँ जेके वा जेकेले के अरे भगवान्कै राजाकै नकरे वा मिल्छ अनि वा कि पत्ता ल
इजाके कला मजा इसी सिका के मजा इसको गरा के कोही मेमेला घर कोही अगाडि घर ना पजा थप्यान मान्छे
ल काफ्राना काफ्राना।
रोक दिने नको सिपाही अब नि फेरि सवा सावधान जाके नानाको सिपाही लु
ए ल
आएर वा
नमन काने मन्दिर चाहिँ मगरको संस्कृति अनुसार मगरको प्रकृति।
ओहो कसरी जोखमी छौ। ल यसमा चाहिँ अब कुखुरा भाले पोलपाल गर्न यसमा, अनि त्यसपछि हाम्रो मेन हाम्रो सुँगुर भनेको चाहिँ यतातिर पोलपाल गर्ने काम चाहिँ भइरहेछ है।
गिलास गिलास ल्या खाउला चाहिँ।
चर्दी के हाले जेठो चाहिँ के हाले आलमा जेठो? ए ल, यतातिर चाहिँ चढाउनलाई चाहिँ यहाँ थानमा चढाइसकेको छ है। अनि हाम्रो फुपू छ्यामेहरू चाहिँ यतातिर टपरी गाँच्दै हुनुहुन्छ। फुपू टपरी टपरहरू मेरो फुपू है। ए नाकमा हाले छ्यामै। ल हाम्रो फुपू र छ्यामै चाहिँ यतातिर है टपरी गाँच्दै हुनुहुन्छ। अहिले प्रसाद खानलाई, प्रसाद जेको लागि फुपू होइन, दुना हाले कि टपर मात्रै हाले फुपू?
ओ डुनारा टोपारा बाबु।
टपर रुमे है। ए ल ल
अब कुवाराको के फुक्क जाता कान जम्मको प्रसाद ग्रहण जाले अब इडी छान्छ पन्त ल पन पकाउने या ल चण्डी बाजेको न पुलिसको एकदम खडा छ है त। काने पन पकाउने या चाहिँ पन्त न वर्ष हो 2082 सालमा चाहिँ भोग चाहिँ तुरन्तै चाहिँ
जिउनी लाने
जिम्नी र कनि जिम्मया अब इसी रोकडोडी हावा हुरीदेखि न गएर अब रोकडी कि वर्के बा
ल प्रसाद ग्रहण है। ल ल कान्छ अब यतातिर भान्जा ल को को भएन ल खानु भएन।
ग्रहण गरेँ है मैले नि।
ल प्रसाद हो यता बाबाको प्रसाद चाहिँ यतातिर सिँगै हो क्या है,
मेरो प्रसाद चाहिँ म चाहिँ मलाई यो उस चल्दैन, सुँगुर चल्दैन, त्यही भएर यो चाहिँ मेरो प्रसाद ग्रहण रहेको छ।
कुखुरा। ल यो चाहिँ अब उता जेठो ए त्यहाँ पनि हुन्छ प्रसाद है।
चाहिँ
ए यो कुवाराहरू ल प्रसाद यसमा। अब म पनि एउटा चाहिँ प्रसाद टिप्नु पऱ्यो है। कहाँ छ भाइ यता? ए ल प्रसाद चाहिँ
ल यसै भन्दा अगाडि चाहिँ कन्के कुले तना म्यादैन यिना भुया कुलो गुजर चाहिँ ओ
कुवाराहरूले नै खाने होला नि म
अर्खलै मगर कोही चाहिँ हिसाबमा जेमा पकाउन तना म्या कनेर तना
मजाले हुन्छ खाना खास चल्न तिरा जम्मै वास
अब कनु चाहिँ सनुले अब यो चाहिँ कातो पकाउन जम्मै संसार
खाइमा जेठो जेन जेन।
मेरो मजाले
ओहे ल
ल
ल जेठो अवश्य भुटुवाको लागि जेठो। ल हाम्रो जेठोले यतातिर चाहिँ यो भुटुवाको लागि पुरै बोरामा हालेर उतातिर चाहिँ बसालेको छ त्यहाँ चाहिँ हाम्रो दिदीहरूले यहाँ है। ल हाम्रो भदै चाहिँ यतातिर भदै बेसतिर चेमेकेर है भदै।
हजुर ए तेलका स्याहा
ओहो भदैले चाहिँ दुई डोको सुँगुरको मासु चाहिँ काटेर भ्याइसक्नु भएको छ यतातिर। ल ए होइन जेठो प्रसाद दिने, प्रसाद एक हिसाबमा हाल जेठो। यहाँ चाहिँ टक्क मासु हालिसकेको छ है। अनि यतातिर यसको रक्ती मिसाएर चाहिँ बल्ल भुटुवा बनाएर यसकै अहिले चाहिँ जम्मैलाई प्रसाद खुवाउने दिने सबै यही होला। यहाँ चाहिँ खाना पाकिरहेछ, घाम चाहिँ खतराले टल्किरहेछ अहिले चाहिँ। जे होस् आउने क्रम बिहान चाहिँ 4-5 जना मात्रै थियो, अहिले चाहिँ आइसक्यो चाहिँ हाम्रो सुनिल भान्जा बिहानैदेखि डडाडड काममा है। रगत त अहिले पाक्ने बेला होला नि भान्जा होइन?
हजुर
ल साथीहरू, यो चाहिँ अब हाम्रो प्रसादको लागि भुटुवा चाहिँ मजाले भइरहेछ है। ल यहाँ चाहिँ ओहो भान्जाले भुटुवा चाहिँ खतरा तरिकाले भुटुवा हुँदैछ यसमा। ल अब चाहिँ रक्ती हालेर मसला सबै हालिसक्नु भएन।
हजुर एकदम
ल रक्ती चाहिँ टप्प लाएर यसलाई चलाएपछि यसलाई टप्प लाएर चाहिँ हाम्रो यो अर्ग्यानिक यहाँ गाउँको लोकल सुँगुर हो साथीहरू। यो आज हाम्रो चण्डी पूर्णिमाको चण्डी पूजामा चाहिँ यहाँ छौँ हामी चाहिँ। रक्ती हालेपछि यस्तो छ अवस्था चाहिँ अहिले भात पाकिरहेको छ उतातिर। अहिले हाम्रो महिला दिदीबहिनीहरूदेखि लिएर सम्पूर्ण गाउँलेहरू चाहिँ आउने क्रम जारी छ, उता भाग लगाउँदैछ है। अब चाहिँ हाम्रो महिला समूहहरूदेखि लिएर चाहिँ यहाँ गाउँको दाजुभाइहरूले चाहिँ अहिले कौराह नचाउने भनेर चाहिँ यतातिर अब तयारी भइरहेछ है। अब हेर्दै गर्नु होला, अब रमाइलो चाहिँ बिस्तारै सुरु हुँदैछ। भान्जा चाहिँ पुरै पसिनै पसिना भएर है भान्जा, मान्छे ढल्ला जस्तो छ, पुग्लुकै ढल्ला जस्तो छ।
एकदम गर्मी लास्टै घाममा।
प्रसाद इष्टमित्र कि जम्मै
प्रसाद यही बिर्सन्छ होइन, पूजा प्रसाद।
इसे मे पेटी है भाव
एक परिछ
ए जमी लङ्गली चाहिँ राले
इसे पेटी भाव
जम्मा कनराले
राले अनि म यो चाहिँ प्रसाद र ओलो फेर्छ।
प्रसाद ओलो कि लाली चाहिँ सम्झामी कान।
ल अब त्यही त।
मगरको पहिचान र या केही चाहिँ छन्न।
ज्यू ज्यू
यसै बोइबाजीको जाचो दाँजो परन्त यसै जाकिन परिहर्छ देचो कुरा चाहिने हिसाबले चाहिँ सम्म कन गएर जात मन र मदाहो र चाहिँ कन भन्दा मा गएर यसके फोकस जाने है।
ज्यू ज्यू
यसै चाहिँ कनु रीतिरिवाज आबेलीदेखि छन् रहेछ।
ज्यू
देचो मिनु संस्कार के जिउँडो दाके है संस्कार ममता के देचो हिसाबले यसै चाहिँ सम्म कनी जात मन लेगे भावी पुस्ताको हिसाबले होसी मात्रै कुराले है।
ज्यू जटामा डाके। ए ज्यू ज्यू। खास चाहिँ कानी चण्डी पूजा खास हिँड्नु जान्छ बाजे, खास केही थाहा लेन कि?
अझै चाहिँ यसै हेऱ्यो चन्याङ खयाका चाहिँ काठको र लोप छन त्यहाँ घाँटो दिएछ छौँला नि, घाँटो नाच दिएछ छौँला, एकदम घाँटो नाच जातोला होसी मजाले स्या होला रमाइलो कराँचो एकदमै कराँचो पर्व रूपमा नलाचो अलि कानी है।
ज्यू ज्यू। घाँटो नाच। ज्यू आले। ज्यू ज्यू
तर
ज्यू
कानु चाहिँ होसेको लोप छन घाँटो जुन लिलिचो भरेको माता सारी मन है ट्रान्सफर्मर छन होचे जाना चाहिँ जो व्यक्ति वर चुल्या उसको माचो पर्यन्त होला न बिलाम छन होसे है मसारिसक्या एक अर्का खाता चाहिँ ट्रान्सफर्मर छन होचे जाना होसे माता।
ज्यू हजुर ज्यू हजुर। ए ए
तर यसै पूजापाठ चाहिँ निरन्तर ले जारीले चाहिँ सम्म त यसै धिमले चाहिँ देन का कानो यसै समाज के एकता एकत्रित जात के का माध्यम राले इसे संस्कार
ले चिसो है आले। अनि खास चाहिँ चण्डी चाहिँ बाजु चाहिँ इसे जुन चण्डी देले नि दी चाहिँ नमाहाले दियाले होइन, चण्डी चाहिँ अब सेमो खाता नमाहरामो अन्न पानी सेमो छानोस् देमो चाहिँ कानी इसे प्रकृतिकै पूजा देमो सेउला।
मूल लक्ष्य चाहिँ कानु होसेनले चाँदीको ऋषि त्यहाँ मसेचो आदि बेरी र आले त देचो कुरा जाउला पहिला बुढा पाका कोही है होसामा कान कोही इसको के सेमु ठोकुन दामु इसको के खुसी छन्छ हिसाबले पूजामा खुसी जताके देचो हिसाबमा चाहिँ नि कानी पूजापाठ जातके पछि इसको के है ओ कानी सेचो होसेनाले है।
ज्यू आले ज्यू ए ज्यू ज्यू ए ए ज्यू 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 हजुर
इसेना अब हस्तान्तरण देखि कि पुस्तान्तरण देखि केमा लिएर पुस्तान्तरण then है।
ज्यू हजुर ज्यू हजुर ज्यू
पुस्तौँदेखि जाम्रो जो अब पछाडि पुस्ताको के अब इला सारिस भन्दा पुस्तान्तरण then है होसिहाल्यो क्या
पुस्तान्तरण ए डेजो भन्दा मार्ने भन्दा नाको थाहा दिने भन्दा नि यसो पूजा राख्ने।
इसे ल्या
ए ल ज्यू हजुर ए
अझै कनी कनी थाहा दिन्न कि पूजा व्यवस्थित जाके डेजो कुरा र छन क्या।
ए
पहिला अलिकि माले बिच बिचमा माथि पर्न कनी इसके अब थाहा दिनु भन्दा यसके व्यवस्थित रूपमा जाति डेमो कनी कोसिस र जान्छ।
ज्यू ए ल बाजे है त। ल पहिला पहिला कुरा हँसनाकै अब अरू कुरा चाहिँ अझै गिनमा नामी बाजे है चाहिँ है।
ल ल ल।
ल ल यतातिर हाम्रो युवराज मामा भाग लगाउँदै रहेछ। ल कान्छ कति भाग लगाउने हो
आज 60 भाग दाइ।
है? 60 भाग लगाउँदै हुनुहुन्छ है।
हजुर एकदम।
ओहो ल यता भदैले नै अर्को के के पिसहरू चाहिँ टुक्रा टुक्रा बनाउँदै हुनुहुँदो रहेछ।
युवराज मामा किन गजेन गजेन।
ल
कलेजो पोसे कलेजो।
हाल्यो नि भदै होइन। मामा चाहिँ भाग लगाइदिएको
ओ मामा
मामा जबै मान्ने न लोस्याल ल बेसभित्री
युवराज मामा सानो यार रमी।
खोइ त कहाँ छ नारो भाग मलाई दिले कि हाले
अब लाउने म गान्ने हो क्या दाइ, कति भाग भयो भनेर मैले गिन्ती गर्ने।
चा स्याके होला नि होइन, स्याके पहिले है। अहिले करा नचाउने नाच्नुपर्छ है।
हजुर दाइ हुन्छ, नाच्ने हो।
ल यतातिर पछाडि चाहिँ हाम्रो सुँगुरको हाम्रो पूजाको चाहिँ सुँगुरको मासुको भाग छ है। यता जेठुले चाहिँ यतातिर नाम टिपोट गर्दै सबै भागहरू चाहिँ उठाउने काम चाहिँ अब सुरु हुँदैछ। हेर्दै जानु होला है बाँकी दृश्यहरू। अब यतातिर हाम्रो महिला दिदीबहिनीहरूले यहाँनिर चाहिँ अब कपडा नचाउने काम पनि भइरहेछ। यहाँ हाम्रो मासु यता प्रसादको मासु अनि त्यसपछि खाना पनि यहाँ छ है। बाँकी दृश्यहरू देखाउँदै गर्छौँ है त साथीहरू। ल यता हाम्रो जेठो पनि हुनुहुन्छ। जेठो अब भाग लगाइदिएको पाउने जेठो है। ल सानो डाडु छैन दिदी।
सानो डाडु ल्याएको छैन बाबु।
ल अब चाहिँ यसमा प्रसाद कति 60 भाग कति भाग लगाएको छ जति मासु?
60 भाग।
ए 65 भाग हो।
65 भाग।
ए ल यता बजेर अनि हाँस्टा दिदी अनि यता जेठो यहाँ चाहिँ भाग लगाउँदै हुनुहुन्छ यहाँ यसमै प्रसादको लागि।
गुना कुना सासार बसी काचा ला
मासु उठाएपछि यतातिर चाहिँ हाम्रो यो भुटुवा प्रसाद चाहिँ ग्रहण गर्ने बेला भइसकेको छ है। खाना पनि छ यतातिर भुटुवासँग चाहिँ टक्क लाएर
जेनी न जेतको हुन्छ खाता छ।
यतातिर कान्छ प्रसाद।
हजुर लिइसक्यो दाइ।
खै ए यो हो नि ल आज बिहानैबाट चाहिँ खटिएर काम गर्ने।
स्पेसल स्पेसल भुटुवा उषाको है।
वा ngaji जिया तने हँ इना नि टुपडी नानी इना कन्या
अब म चाहिँ एक भाग ल टक्क यहाँनिर प्रसाद त ग्रहण गर्नु पऱ्यो नि यहाँ आएपछि। यतातिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो भुटुवा छ। अब चाहिँ खाना नखाने, अब यो मात्रै खानु पऱ्यो। अब यतातिर सबै लिने काम चाहिँ सबै भइरहेछ होइन। यसपछि बल्ल चाहिँ हाम्रो कौराह रमाइलो चाहिँ हुन्छ। स्टे ट्युन गाइज है त। ल यता चाहिँ मामा र म चाहिँ यहाँ अब प्रसाद ग्रहण गर्दैछौँ। अब ल मामा ल ल छान मामी ल ल जम्माको ज्यालो।
ए जम्माको ज्या है।
यस्तो भुटुवा चाहिँ हाम्रो लोकल सुँगुरको भुटुवा हो। हाम्रो चण्डी पूजा छ। चण्डी पूजा चाहिँ को सबै जुन कामहरू हुँदै पनि गरिरहेको छ। हामीले चाहिँ सबै भागहरू उठाउनेदेखि लिएर यहाँको हाम्रो जुन यो प्रसाद पनि हामीले ग्रहण गरिसक्यौँ, खाइसक्यौँ है। अब चाहिँ नाचगानको काम चाहिँ एकैछिनमा सुरु हुन्छ। हामीले चण्डी पूजा चाहिँ हाम्रो पुरानो पुर्खादेखि नै, हाम्रो बाजे बराजुहरूदेखि नै एकदमै सदियौँदेखि नै चाहिँ यो चण्डी पूजा गर्ने चलन रहेको छ। चण्डी पूजा भन्नाले हामीले यो चाहिँ वैशाख पूर्णिमाको दिनलाई चाहिँ हामीले चण्डी पुर्णे अथवा चाहिँ चण्डी पूर्णिमा पनि भन्ने गर्छौँ। र चण्डी पूर्णिमाको दिनमा चाहिँ हामीले चण्डी थान बनाएर पूजा गर्ने ठाउँ बनाएर चाहिँ पूजा गर्ने गर्छौँ। चण्डी पूर्णिमामा चाहिँ हामीले योभन्दा अगाडि हामीले माथितिर पनि हामीले यसरी चाहिँ जुन थान बनाएर एउटा रुखलाई चाहिँ चारैतिरबाट घेरेर सबै चाहिँ छाउनी सबै गरेर चाहिँ घरको आकार बनाएर चाहिँ हामीले थान बनाएर पूजा गर्ने गर्थ्यौँ भने अहिले चाहिँ हामीले पाइक पर्ने ठाउँमा अलिकति यता परतिर सारेर मूर्तिहरू चाहिँ हामीले यो चाहिँ पदस्थापना गरेर हामीले यो मनाउँछौँ। र यसमा चाहिँ अब हामीले चाहिँ अब वायु पूजा गरेर चाहिँ बाजे बराजुहरूलाई पुज्ने चलन पनि छ यसमा। र यो चाहिँ हामीले यो गर्दाखेरि उभौली कतिपय ठाउँमा चाहिँ कतिपय चाहिँ हाम्रा जुन ठाउँ अनुसारको फरक हुने गर्छ। यो चाहिँ विशेष गरी हामी मगरहरू एउटा चाहिँ प्रकृतिलाई पूजा गर्ने, प्रकृति भन्नाले जमिनलाई, यो जुन वनजङ्गललाई, यो जुन जति पनि यो खोला नालालाई छ, हामी एउटा प्रकृतिलाई पूजा गर्ने एउटा चाहिँ प्रकृति पूजा भएको कारणले गर्दाखेरि हाम्रा चाहिँ बाजे बराजुहरूले ढुङ्गालाई ठड्याएर सबै गरेर चाहिँ पूजा गर्ने गर्नुहुन्थ्यो। यसको सम्पूर्ण यसको मकसद के हो भने अन्न पानीहरू हाम्रो विशेष गरी यो चण्डीलाई चाहिँ चण्डी चन भन्नाले चाहिँ यसलाई यो मेघ भन्ने, त्यसपछि डी भन्नाले हाम्रो मगर भाषाको पानी भन्ने पनि बुझ्छौँ। चैत वैशाख भनेपछि हामीले चाहिँ अन्न बाली लगाउने, मकै लगाउने सबै चिजहरू गर्ने समय पनि हो। त्यसकारण यसमा चाहिँ हाम्रो बाजे बराजुहरूले विशेष गरी यो पानी समयमा परोस्, मौसम राम्रो होस्, यो अन्न बालीको लागि राम्रो होस् भनेर चाहिँ एउटा कामना गर्ने हिसाबले पनि चण्डी मनाउने गरेको भनेर चाहिँ कतिपय ठाउँहरूमा हामीले सुन्ने गरेको पनि छौँ, देख्ने गरेको पनि छौँ, त्यो कुराहरू हामीले सुन्दै आएका पनि छौँ। र यो सबै कुराहरूलाई मध्यनजर गर्दै हाम्रो यो गैँडाकोट नगरपालिकाको माथिल्लो भेग, यो चाहिँ मेरो गाउँ दमार हो, 18 नम्बर वार्ड चाहिँ हाम्रो दमारमा ठ्याक्कै गाउँको अलिकति साइडमा हामीले यसरी सम्पूर्ण गाउँले दाजुभाइहरू चाहिँ भेला भएर हामीले चण्डी पूजा चाहिँ लगभग सम्पन्न गरिसकेका छौँ। अहिले हामीले एकैछिनमा चाहिँ यो कौराहा हाम्रो जुन मौलिक संस्कृति छ, मौलिक जुन एउटा चाहिँ कल्चर दर्शाउने खालको जुन यो संस्कार रहेको छ कौराहा, त्यो कौराहा पनि एकैछिनमा हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ मिलेर नचाउने तयारी भइराखेको छ। 2082 सालको यो वैशाखको 29 गते आज चाहिँ हामीले यो चण्डी पूजा गरेका छौँ। कतिपय ठाउँमा चाहिँ यो जुन वायु पूजाहरू चाहिँ यो 2-4 दिन अगाडिदेखि नै गर्ने, चण्डी पूजा पनि 2-4 दिन अगाडि नै गर्ने गरेको चाहिँ हामीले ठाउँ अनुसारको फरक जुन पहिचान पनि पाउँछौँ। तर हाम्रो यो ठाउँमा चाहिँ चण्डी पूर्णिमाकै दिनमा अथवा वैशाख पूर्णिमाकै दिनमा चाहिँ हामीले यसरी पूजा गर्दै रमाइलो गर्छौँ, मनाउँछौँ। सम्पूर्ण यो गाउँका सबैजना चाहिँ मिलेर एक हिसाबले भन्दाखेरि चाहिँ एउटा चाहिँ सौहार्द जुन एउटा गाउँका दाजुभाइहरू मिलेर चाहिँ एक अर्कामा चाहिँ मिल्ने, हाँस्ने, रमाउने, एक ठाउँमा चाहिँ जम्मा हुने जुन यो संस्कार पनि हो, यो राम्रो संस्कार पनि हो। त्यो सबै चिजहरू छ है। अब बाँकी दृश्यहरू देखाउँछु, भिडियोसँगै रहनु होला। अरू दृश्यहरूको लागि चाहिँ तपाईँहरूसँग अझै म चाहिँ दृश्य देखाउँदै गर्नेछु है त। ल।
ल साथीहरू, फाइनली अहिले चाहिँ म घर आइपुगेको छु है। अब आज बिहानैबाट चाहिँ हामी चाहिँ सबैजना लागेर अहिले माथितिर गएर चाहिँ हाम्रो यो चण्डी पूजा जुन छ, चण्डी पूजा चाहिँ हामीले सिद्ध्याएर घर आइपुगेको छु म चाहिँ। विशेष गरी आज चाहिँ 24-25 धार्नीको चाहिँ सुँगुर प्योर चाहिँ हाम्रो जुन सुँगुर छ त्यो सुँगुरलाई चाहिँ हामीले आज पूजा गऱ्यौँ। चण्डी पूजा भन्नाले हाम्रो चाहिँ यो मगर समुदायमा पनि धेरै ठाउँमा चाहिँ फरक फरक तरिकाले चाहिँ मनाउने गरेको अथवा चाहिँ यो यसलाई पुज्ने गरेको चाहिँ पाएको छु मैले चाहिँ। हाम्रो यसमा चाहिँ हरेक वैशाख पूर्णिमाको दिनमा चाहिँ यो चण्डी पुर्णे भनेर चाहिँ हामीले चण्डी पूजा गर्ने गर्छौँ। विशेष गरी हामी मगर समुदाय चाहिँ यो जुन प्रकृति पूजक भनेर हामीले चिन्ने गर्छौँ। मगरहरू हामीले चाहिँ प्रकृतिलाई पूजा गर्ने, किनभने हामी एउटा चाहिँ यही धरतीमा जन्मिएर यही धरतीमा चाहिँ खाने पिउने हुर्किने जुन हाम्रो जुन यो चक्र जीवन चक्र छ, यसलाई चाहिँ हामीले प्रकृति भनेको चाहिँ हाम्रो अन्नदाता हो भनेर चाहिँ प्रकृतिलाई पुज्ने चलन छ। यहाँको हावापानी, यहाँको जुन यो वनजङ्गल सबैलाई चाहिँ पुज्ने हाम्रो जुन पुर्खाहरूको हाम्रो चाहिँ बाजे बराजुहरूको जुन चलन छ, त्यही चलनलाई चाहिँ हामीले आत्मसात गर्दै यो जुन हामीले चाहिँ यसरी पूजा गर्ने गर्छौँ। यो चण्डी पूजा चाहिँ विशेष गरी अहिले वैशाख भनेपछि यो अहिले अन्न लगाउने, अन्नबाली लगाउने यो समय पनि रहेको छ। र यो चण्डी पूजा चाहिँ हाम्रो मगर समुदायले चाहिँ राम्रोसँग चाहिँ के अरे हावापानी होस्, राम्रोसँग चाहिँ पानी परोस्, अन्नलाई चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ मनोकामना गरेर चाहिँ पूजा गर्ने गरेको चाहिँ मैले थाहा पाएको छु। कुनै कुनै समुदायमा, कुनै कुनै चाहिँ समाजमा अथवा चाहिँ समुदायमा चाहिँ यसलाई उभौलीको रूपमा चाहिँ मनाउने गरेको, धेरैजनाले चाहिँ यो वायु पूजा पनि गर्ने गरेको चाहिँ पाइन्छ। हाम्रो यसमा पनि सबै गाउँलेहरूले चाहिँ वायु पूजा पनि आफ्नो घर घरमा चाहिँ आफ्नो जुन यो ठाउँमा पाइक पर्ने ठाउँमा गएर चाहिँ वायु पूजा पनि गर्नुभयो। र हामीले चाहिँ यो जुन चण्डी पूजा छ, चण्डी पूजा चाहिँ सबै गाउँलेहरू मिलेर एक ठाउँमा चाहिँ भेला भएर यसरी हामीले चण्डी पूजा मनाएर त्यहाँबाट चाहिँ चण्डी पूजामा जुन चढाइएको जुन सुँगुर छ त्यसको चाहिँ हामीले यो जुन के भन्छ यो प्रसादीको रूपमा चाहिँ हामीले प्रसादीको रूपमा पनि खायौँ है। आजको यो भ्लग चाहिँ हामीले यस्तो कुनै विशेष रूपमा चाहिँ एकदमै ठुलो भव्य रूपमा चाहिँ नभए पनि हामीले चाहिँ गाउँलेहरू मिलेर यो चिजहरू देखाउने कोसिस गऱ्यौँ। तपाईँलाई यो आजको भिडियो कस्तो लाग्यो कृपया चाहिँ कमेन्टमा लेख्नुहोला र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँको ठाउँतिर यो चण्डी पूजालाई चाहिँ कुन रूपमा चाहिँ पूजा गर्नुहुन्छ, कसरी पूजा गर्नुहुन्छ त्यो पनि तपाईँहरूले प्रतिक्रिया चाहिँ दिनुहोला। आजको यो भिडियो चाहिँ म यतिकैमा अन्त्य गर्छु। अर्को नयाँ भ्लगको साथमा, नयाँ भिडियोको साथमा म तपाईँलाई छिटै नै भेट्न आउनेछु। तबसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै, भिडियोलाई माया गर्दै, च्यानल सब्सक्राइब गर्दै साथ दिनुहोला भन्न चाहन्छु। यति भन्दै आजको यो भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, जोहरले।